माथि हाम्रो ट्रसको काम, मुनि यहाँ पुटिनको काम। यहाँ आमा हो घर भद्रकोल। यता यहाँ किचनमा यो गरिसकेपछि अब सबै पुटिन लगाउनु पर्यो नि त। ओ हेलो, के हो धमाधम गइरहेछ त बाबा। पानी चाहिँदैन दाजु यसमा?
हजुर,
यसमा पानी चाहिँदैन?
पानी हालेर ल्याएको मुसी।
पानी यो पुटिन त जता पाइ त्यता पोख्यो भने त टाँसिन्छ है के कस्तो?
टाँसिन्छ नि अब यहाँ टाँस्ने कहाँ
यो पुटिन भनेको के होला है खास? यो त कस्तो पिठो जस्तै हुँदो रहेछ नि त है।
भनेको पिठै जस्तो, पिठो नि यहाँ पिठै त हो नि,
यस्तो पिठै जस्तो हुँदो रहेछ नि त है।
सिमन्ट जस्तो हो यो सिमन्ट।
यस्तो हुँदो रहेछ है। अनि सेतो हुन्छ है।
अँ हजुर।
मिस्का र व्यञ्जनले सानोमा कोरेर केही जातै राखेन बाबा। अब यहाँ हनीमुन मनाउनु ठ्याक्कै हुन्छ होइन त। गुरु सर र मेरो कोठा चट्ट लाएर अब यहाँ होइन त। आयो ल। हेलो नमस्ते सबैजनालाई जुवा। आज चाहिँ निङ्ग्रो र हिजो ल्याउनु भएको निङ्ग्रो र बुङ्गुरीको मासु बनाउँदैछु चट्ट लाएर। अनि यो टमाटर पोलेको चाहिँ किनभने अचार बनाउनुलाई पिसेर। दाजु
हजुर, हेलो नमस्ते।
10 घन्टा लाग्छ नि त उसलाई त, फेरि हातले काट्नु पर्ने, त्यो चुड्नु नि भने
यस्तो मोटो मोटो चिर्न पाउने भने उसले मात्रै जानेको थियो सबै कुराहरू सिकाउने गर्ने।
त्यसरी ह्यान्डसम भएर बसेकै आज। आम्मामा पुरै नुहाइ धुवाइ गरेर म चाहिँ बिहानै नुहाएँ।
नुहाइ धुवाइ चाहिँ मैले आज मात्रै गरेँ हो त भनेको।
डेली गर्छ है तर अर्जुन दाइले
कुरा सुन्न पनि त्यसरी सिक्ने कि जहिले बाँध्नै पर्ने, जहिले बाँध्नै पर्ने किन भने जस्तो।
त्यो ह्यान्डसम देखेको। म चाहिँ उता बुङ्गुरको मासु बनाउँदैछु। आज कति काम छ
ल मैले फाप सिकाउनु जाने होइन त। ल त्यसरी मलाई आउँदैन त।
हो त्यसरी भने साह्रो तर ढिलो काम गर्नुहुन्छ नि अर्जुन दाजुले।
ढिलो काम गर्छु, सफा काम गर्छु। कस्तो लाग्छ दर्शकबिन भनिदिन्छु ल।
हस् हजुर हस्। ल
मेरो दर्शकबिनहरूलाई म अहिले एकछिनपछि नमस्कार गर्छु, धेरै सम्झिन्छु, धेरै माया गर्छु। यहाँ त्यहाँ राख्दैन त्यो खिचिरहनु भन्दा त्यहाँ एक ठाउँमा राख्दै म बात गरिरहन्छु। मेरो दर्शकबिनहरूलाई माया गर्छु होला
परेको छैन है यहाँनिर मेरो यहाँ मोबाइलमा कति फोन आएको आएको गर्छ।
हो भनेपछि
सन्चो नभएको भन्नु न।
नभए कि भए हो, ठेगानै हुँदैन, कहिले हुन्छ कहिले हुँदैन अब ठेगान
ल यहाँ चाहिँ चट्ट लाएर मैले बुङ्गुरको मासु र चट्ट यहाँनिर बनाउँदैछु यहाँनिर।
गर्दैन हाल्दैन।
ए आमा हो, मैले उहाँ बुङ्गुरको मासु पकाइसकेँ, अहिलेसम्म उहाँ केलाइसक्दैन, 10 घन्टा लाउँछ हौ यो अर्जुन दाइले त।
मलाई सफा सफा केलाउनु पर्छ त्यो कि आफै आएर केला कि मलाई त्यो ल्याङ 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 नगर है, म त्यो रिस उठ्छ फेरि।
तर म अब अचार पिस्छु यहाँनिर चट्ट लाएर।
म पिस्दिन्छु क्या अचार।
अचार पिस्ने कसम
म किन कसो खानुपर्छ अचार, कहिले पिने होइन मैले
तपाईँले लु कहिले चाहिँ पिसेको छ लु भन्नु त? अचार अहिलेसम्म पिसेको छैन, लु पिस्नु त आज चाहिँ
यो त के भन्ने र अब।
लसुनको हालेर गरौँ ल।
ज्वाइँमा बहिनीलाई सम्झाउनु भन्छन्, बहिनी सम्झा के अरे यो मायाको तिर्सन म सक्दिनँ बिर्सन, सम्झाएर साध्य छैन बहिनीले भनेको छ। अब के भन्नु, गीतै भने जस्तै के हार गाउनु भनेको।
त्यस्तो है। अन्जु साँच्चै अर्जुन दाजुकोबाट ल्याएको अचार पायो?
खै तपाईँहरूले झोला राखे हो सिधै तल।
बल्ल बल्ल खोजेर लिएर आएको अचार पिस्नु न भनेको मान्छे उहाँ जुत्ता सुकाउनु उहाँ अर्काको बारमा पुगेछ भने।
ल जहाँ घाम लाग्छ त्यहाँ सुकाउने
अनि यहाँ माथि ट्यारिसमा सुकाउँदा पनि भइहाल्थ्यो त अनि।
हुन्थ्यो कि त्यहाँ भए
उहाँ अर्काको बारीमा लगेर अनि कुन चाहिँले उडाइदिन्छ नि, ठिक्क पर्छ नि।
यो जुत्ता लान्छन् भने लैजान्, परलै मन पऱ्यो भने लगायो भने चाहिँ ठिकै छ। जुत्ता पनि त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन।
ल ल पुग्छ।
पुग्छ
अबि धेरै कडा नहाल्ने उसले चाहिँ।
हो
उसको जुल्फी हल्लेको हेर्नु नि त्यहाँ। हल्लाको त्यो त लु, त्यति साह्रो चाहिँ हल्लिँदैन लु।
ल
तर मजाले पिस्ने है अर्जुन दाइले। म चाहिँ लत्ता मुनि भुइँमा नराखिकन पिसिँदैन।
यसो ल राखिदिनुहोस् त अलिकति।
अँ
अहिले भन्नुपर्छ नि त, सिन्तिन लागेपछि भन्नुहुन्छ तपाईँ।
फेरि त्यो लत्तामा चाहिँ चौने होइन है फेरि।
अहिले धोए जान्न, त्यसो धोएपछि जान्न।
हजुर ल
कुरा सुन्दै भुतालिम जस्तै लाग्छ, अनि फेरि के भुताल्नु बाला बहिनी जस्तै पनि लाग्छ।
मैले चाहिँ यहाँनिर बुङ्गुरको मासु र
कुरा बाला जस्तो गर्ने कुरा गर्ने तातो चाहिँ हालिदिने होला सायद।
हाल्दी
त्यो अपरेसन भनेर राखेको त धेरै नबोलिकन
यसो लसुन हेर त्यहाँ धोको भाँडामा राखे, लसुन धोइसक्यो,
धोएर अनि राखेको स्याउट बोकेर चाहिँ बाँकी चाहिँ यो चाहिँ चिप्नै सकेन फेरि के भएको।
नङ सानो भएर। ए जुल्फी हेर्नु नि, जुल्फी
अहिले त्यो भाइले भनेको थियो त मलाई, बाहिरको भाइले, यस्तो राम्रो कपाल, अनि भाइ म कति वर्ष भयो होला तपाईँ एकदम अन्दाजी भन्नुहोस् त भनेको, अनि 35 वर्ष भन्नुभयो।
के भनेको थियो, के भन्यो?
अनि thank you very much. अनि उतापट्टिको भाइ छैन त्यो सानो भाइ, उतापट्टिको भाइलाई चाहिँ
भाइहरू त फेरि देख्नै हुन्न है, यताको भाइ उताको भाइ।
अनि सानो भाइले उताको भाइलाई सोध्दा म कति वर्ष भने 25-6 होला भनेर भने तपाईँलाई पनि सन्चो छैन रहेछ भन्ने उहाँलाई चाहिँ। अनि उहाँले चाहिँ ठिकै अनुमान गर्नुभएको हो होइन। यस्तो लुक्समा हेर्दाखेरि हेर्छु नि त, लुक्समा यस्तो हेर्दाखेरि 35-6 भनेर ठिकै हो होइन।
हो
खासै ऊ चाहिँ साह्रो कम्ती भन्नुभयो 15को भाइले चाहिँ 26 त्यस्तो भनेर चाहिँ साह्रै कम्ती भन्नुभयो।
त्यो चाहिँ जिस्काएको है दाजु।
जिस होइन त्यति याद छैन कि उहाँलाई पनि, तर कोही कोहीले भन्छन् पनि।
साह्रो मजाले पिस्नुहुन्छ, म जतिको चाहिँ होइन, जस मैले भएको अघि नै भाङलाङ फुङलाङ सिताइसक्थेँ।
सिका चाहिँ कसले होला फेरि,
कस्तो राम्रो,
खालि उसमा करेन्टमा पिनेर खाने मान्छेहरू अहिले चाहिँ त्यसो भन्छ मलाई।
तर कस्तो मिठो लाग्छ, कम्ती खाँदिनँ होला।
भनिदिने अलिकति हालिदिने बाबा है,
धनियाँ त छन् त छ, अब नकेलाम
हालिदिनु हालिदिनु अलिकति मिठो टमाटर भन्ने लसुनको अचार त गीत सुने पनि त्यस्तै, मान्छे पनि त्यस्तै, त्यस्तो हे पनि मन पर्दैन मलाई नि।
हो। ल
यो त भन्ने मात्रै हो, अलिअलि यस्तो आएको कुरो, नत्र भने त्यस्तो पनि हुँदैन कि। गीत सुन्ने भनेको कस्तो भन्ने तपाईँलाई थाहै छैन,
हजुर कस्तो सुन्ने भन्नुहोस् त दाजु?
हजुरलाई मन पर्दैन मेरो गीत।
मलाई चाहिँ कस्तो मनपर्छ र भन्नु त?
तिमीलाई त्यो अहिले चिल्लिएर गराएको थिएँ, के के नै गरेर त्यो गरेको थियो र यसै रिसाएर गरेको थियो गीत, के गीत सुनेर त्यो त बुढेसकाल भने।
बुढेसकाल लाएर पनि पैसा चढेको है दाजु।
अनि
यो अब पिसिँदैन नि, यो बुढो धनियाँ हो दाजु।
होइन धन्य नि बुढो हुन्छ भने हुन्छ
अब यो हुन्छ नि त्यो ठुल्ठुलो के भन्छ कलिलो चाहिँ कस्तो लाटक लुटुके हुन्छ।
यो नि बनाउँछ हामी लाग्दाखेरि त के बनाउँछ हामी हेर्नुहोस्।
हो ल है माम डढिसक्यो, अब भइसक्यो मारे ल।
अनि गर्नु न त्यो मामला गर्नु न।
ल मेरो यहाँनिर निङ्ग्रो र आलु चट्ट हुँदैछ है बिस्तारै सानो ग्यासमा। मेरो बुङ्गुरको मासु र निङ्ग्रो पनि सबै च्वाक भयो है। ल
यता गोलभेडीको अचार पनि तयार भयो।
हेर्नु सबै ओछाएछ लता,
ल केही भएको छैन, किन हेर्नु दाइ मेरो हात कति पोल्ने होला है आमा त।
कस्तो दामी बनाएछ है। तर हेर्छु त मेरो त बानी भएर होला पोल्दैन के।
तिम्रो जस्तो होइन नि त मेरो, यस्तो भर्खरको कलिलो उमेर, यस्तो कलिलो हात पाउ, अनि यस्तो भएपछि त्यस्तो हुन्छ कि तिम्रो भने सबै छिप्पिएको इधर उधर होइन। अब बानी
उहाँ राख्नै धेरै नगराउनु, चम्चा दिन्छु कि म, स्पुनले गर्नु न, चमचमले
स्पाउने त पानी यसरी सोध्ने, स्पाउने त यहाँ पो छ त।
हो र। लु हेर्नु है अचार त दामी भयो।
यो सिलौटो पखालिहाल्नु पर्छ अरे कि,
अब म पनि जहिले पखाल्छु है सिलौटो त, न त सिक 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 लाग्छ हौ नि।
त्यो भन्दा नि सरप छ अरे कि, तेरो मन पनि जहिले पनि पहिलो रस भन्छ अरे कि सिलौटोले, सिलौटो लोहोराले।
ए हो
अनि आफ्नै सिलौटो पनि सफा हुन्छ, पखालेर राखेको मान्छेहरू कति दिन कट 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 पारेर राख्छ, मलाई झ्याउ लाग्छ।
अँ त्यस्तो।
हजुर
अघि त अनि इधर उधर भन्थ्यो त, अनि सिलौटोले सराप्छ नि, यो के पुसेको, यो के धोएको यो।
ल त्यो त अलिअलि भइहाल्छ नि, अलिअलि त भइहाल्छ नि, छैन त्यो भित्र बाहिरबाट त भइहाल्छ नि, त्यो कट कट थियो होला भोलि पर्सि त हो र।
लु हेर्नु त यहाँ अब्बै। अँ हुन्छ, हाम्रो कहिले कटकटेको हुँदैन नि फेरि। अँ म त स्टिल झुसले सफा गर्छु जहिले पनि।
त्यही त
हजुर
मान्छे साह्रै मजा हो नि, रमाइलो। अर्को त केही चित्तै नदिने।
आज फेरि मलाई पैसा चढेछ भनेपछि अब यो हिजो उब्रे पाप्रे सबै खाइदिने हो म, तर म खुट्टी चाहिँ खाँदिनँ है, अन्जुलाई पनि राखिदिनु ल अलिकति। तपाईँको क्या जहिले पनि यो गोजीमा के हुन्छ अर्जुन दाइ, यो झोला जस्तो, यो झोला हो नि त तपाईँको यो गोजीमा, यो के हो यो?
के ए झोला होइन नि, कहिले कहिले यसो पसल ससल जाँदाखेरि अन्त भएन भने त्यसमै हालेर ल्याउनु हुन्छ भन्ने।
कस्तो अप्ठ्यारो हुँदैन यस्तै यो झोला राखेर यस्तो काम गर्दा ओर्दा?
अँ हुँदैन म त अँ म म त राख्छु कि त्यस्तो पाइन्ट पाइन्ट गोजीमा नि हुन्छ।
खालि झोलाहरू बोक्छ के यसरी। ल अचार भइसक्यो हाम्रो चाहिँ दाम्मे। ल हेलो नमस्ते सबैजनालाई जिउवा।
अब जिउ सबैजनालाई हाम्रो देश विदेश इधर उधर सब नेपालमा हुने सबै महानुभावहरू हाम्रो आफ्नो आफन्त परिवारहरूलाई धेरै धेरै माया, एकदम सन्चै हुनुहुन्छ होला भने म हजुर हालिदिनुहोस्, यहाँनिर हालिदिनुहोस् होइन।
मैले पिसेको है यो, हालिदिनु दाजु।
मैले फेरि अहिले बहिनीले तपाईँ भन्ने गरेको छु, अनि त्यही भएर अनि सबैलाई सन्चै राम्रै होला भन्ने एकदम भित्र मनदेखिका भरोसा राखेको छु हजुरहरूलाई। मलाई चाहिँ अलिकति हिजो अस्तिभन्दा अलिक ठिक भएको होइन।
हजुर ल लिउँ है।
अनि हाम्रो आज चाहिँ धेरै थरी नबनाए कि यो
धेरै थरी हुँदा पनि झ्याङझ्याङ्रा झुङझुङ हुने क्या।
धेरै थरी पनि अलिक झ्याङझ्याङ झ्याङ अस्ति एउटा बहिनीले पनि भन्दै हुनुहुन्थ्यो लिने लिने।
ल भन्दै लिउँ है, म त लिएँ तपाईँको पनि।
अनि हजुरले खाना खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई यसै गरेर खानु रमाउनु, जे जस्तो भए पनि इन्जोय गर्नु जिन्दगीमा नि हो।
ओहो दाल ल्याउनै बिर्सेछु नि त दाजु, दाल त तातै छ, लिउँ म।
अब खाएँ
किन पह पह भनेको?
दाल
अब म त दाल खान्छु। दाल आज फेरि अर्कै दाल बनाएको छु क्या मैले, त्यही भएर क्या।
पर्लै मिठो रहेछ।
ल भन्दै लिउँ है हामीले। ल त्यही हाम्रो काम चलिरहेको छैन है। उहाँ फेरि हेर्नुहोस् त उहाँको लुक्स, उहाँ हेर्नु न अगाडि।
हजुर कति मिठो मिठो खुर्सानी
है
हरियो क्या सानो चाहिँ बुङ्गुर मासु साह्रै राम्रो बनाउने के निहुरो आएर
नुन चर्को भइहालेछ नि अचारमा।
केमा छैन
आमामाम चर्को भएछ कसम।
जे पनि बोल्ने कि अनि कोही कम्ती खाने
तपाईँले नुन लास्टमा थपेछ
भगवान्सम्म तिमीले थाहा पाएन दुई चम्चा
हो र? त्यही चर्को भएछ नि, चर्को नै भएछ अलिकति। ठिकै छ हो,
भएन क्या यहाँ दुइटै हात जेठो भयो मेरो नि आज।
त्यही भएर।
कस्तो राम्रो गीत आयो त्यहाँ, कस्तो मनपर्छ नि यो गीत मलाई।
कुन गीत हो र?
चैतमा सहरेरीमा डडेलोले बनाए खायो भन्ने क्या
तपाईँलाई एउटा काँक्रो ल्याइदिएको थिएँ नि त मैले।
म त खानु नि
ए हो, ओहो क्या दामी भएछ हौ। निङ्रो बुङ्गुरको मासु सोलिड।
पर्लै मिठो भयो। एकजना बहिनीले भन्नुभएको थियो काइल दिदीले बनाएको यो पोकहरू यस्तो खाना कस्तो मन लागेको छ।
हो कहाँबाट?
त्यो लाइनबाट तर के गर्नु, म त आयो भने पनि आएको दिनमा मात्र भोलिपल्ट पोखरा गइहाल्छु भन्नुभयो। भाइ लिन आउनुहुन्छ अरे उहाँको
पोखरा अरे घर।
घर पनि मान्छे पनि
सानो अत्याएर खायो क्या अझ त है।
अनि नेपाली भन्नै नसक्ने, मतलब नेपाली न त्यसो भने नै एकदम राम्री मान्छे पनि, दुला पनि त्यस्तै राम्रो, दुलै पनि त्यस्तै राम्रो।
तपाईँ जस्तो चाहिँ ह्यान्डसम होइन होला, तपाईँ त धेरै चुवाको हो नि मान्छे।
त्यस्तै गरेर बोल्यो भने अलिक भुत्लाल दिन्छ खाने बेला होइन।
अथा तातो भात तातो तरकारी खाएको त तातो भएछ। म्याम यसरी गर्नुहुन्न अरे अर्जुन दाइ, किन यस्तो गऱ्यो भने के हुन्छ?
म त गर्दिनँ, के त के हुन्छ अब मान्छेले भन्यो होला नि त। हुन्न भने त जम्मै कुरो गर्नु हो भने त केही पनि खानै हुँदैन, जानै हुँदैन, बस्नै हुँदैन।
तर है त्यो भनाइमा लायो भने डन्ठा सबै हालेछ क्या तपाईँले यो निङ्रोको धेरै डन्ठाहरू।
अनि हामीले केही थाहा छैन, गम गम खान्छ नि।
तपाईँलाई अर्कोले गरेको मन नपर्ने भएर त्यस्तो भएको कि।
अर्जुन दाइ तपाईँ र म
भन्नुहोस् त।
पिरो करेन्ट चाउछ च्यालेन्ज गर्नु छ ल एक दिन। सक्छ मसँग तपाईँ? साह्रै सक्छ जस्तो लाग्दैन।
हेरौँ न,
अनि कुखुरीको फुल पनि क्या तिन तिनवटा, धेरै त होइन सक्दैन।
अब तिन तिनवटा खानु म त दुई दुईवटा खानु, धेरै खानु।
अँ है, तिन तिनवटा। ल
अहिले त्यहीँ छ म त्यो भयो।
म्याम अलिकति हालिदिन्छु है,
अब नै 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 मलाई त सबै कुरा पुग्यो। तपाईँलाई चाहिने भए हाल्नुहोस्, खानुहोस् है, लाज नमान्नुहोस्। जहिले आए पनि
लाज मान्ने क्या धेरै म
लाज नमान्ने बानी गर्नु भने मान्नुहुन्न। हिजो यति आशा लागेको थियो कि मलाई, म त एक्लै हाँसेको तल गएर सिद्ध पनि म एक्लै हाँसेको कि के भन्नु, के मनमा लाग्यो कि।
बेलुका
म त तिनवटा करेन्ट खाएर केही खाएको छैन, केही खान मन छैन। अनि मलाई फेरि यस्तो भएर नखा लागेछ भने मान्छे त हो।
सुत्नु अप्ठ्यारो भएर मलाई गाह्रो भएर, तर धेरै माम खाएपछि कस्तो सुत्नु अटस मटस हुन्छ नि तपाईँलाई। हजुरलाई होइसिन्छ कि होइसिन्न दाजु? सुत्नु अप्ठ्यारो हुन्छ नि हो, धेरै पक्दा खायो भने।
हो, मेरो चाहिँ यो फेभरेट हो हिजोको।
यो अचार त सोलिड भएछ, खतरा।
यो दाल तपाईँले अलिकति हाल्नु र अनि बोटको खाली गर्नु न, हालिदिउँ है।
किन तपाईँ किन दाल नखाएको आज?
खाएको छु त, यत्रो पहिला खाइसकेँ त। यस्तो म साइडमा राखिरहनु झ्याउलाई चाहिँ ज्वाइँ पनि मुसु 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 हाँस्छन् है, किन हाँस्यो होला भने त पर्दैन, मलाई पुग्छ यति भए।
हो निङ्ग्रो हालिदिनु दाजु, निङ्ग्रो छ त। जिन्दगीमा दाल खायो है आज है, दाल त है।
तर हामी ठुल्ठुलो बनाउँछौँ क्या खुट्टीहरू है।
म त अझै ठुल्ठुलो मनपर्छ खुट्टीहरू त, ठुल्ठुलै मनपर्छ है।
एक दिन सानो काट्दैछ कम त ठ्याक्कै श्रीदेवीलाई त नागिना फिल्ममा नागिना चढायो भन्दा पनि बढी भएको थिइन्। एउटा गीत थियो नि, मै तेरी दुश्मन दुश्मन तु मेरा मैना गन्त तेरा भन्ने भएको र म त डर पनि लागेको छु नि त।
मलाई त फेरि सानो सानो भएको खुट्टीहरू मन पर्दैन।
के चाहिन्छ म यहाँ आएर खाऊ है, खा खा,
सब पुगेको थियो, एकैचोटि हाल्दै थियो नि त माम।
मलाई पनि थपिरहनु भन्दा यो थाल देख्न लाग्यो यस्तो एकदम गहिरो छ कि थाल गएर हामी पहिरो फेरि।
के हो त्यो भने हिजोको क्या किन फाल्नु है यो?
अन्त यसो पनि उहुँ गरिदिने, अहिले के को लागि उहुँ गरे भन्दा त
लाग्यो म
ए खुर्सानी कति हामी
मजा आयो क्या।
पानी खाऊ नि त, मैले पानी राख्दैछु त, ऊ त्यहाँ राख्दैछु त मैले मेरो बहिनीको लागि भने म राखिदिइहाल्छु नि।
पानी कहाँ छ र? ए धेरै हालेको छु क्या आज त मैले त नि।
हात्ती सानो हुनु पऱ्यो नि त।
आज चाहिँ
मलाई धेरै भइसक्यो, जति खाने नखान लाग्ने बुङ्गुर मासु खानलाई
भोटो चिकन बनाउँछु थोरै हो, बुङ्गुर मासु नखाम्ला सुत्ने बेलामा।
जे बनाए नि म त ठिक छु, तपाईँलाई कस्तो के लागेको छ? आज मात्र होइन, दसैँ पनि जहिले पनि धेरै हुन्छ मलाई। खाना त खाइरहनु हुन्छ नि, खाना खाना त्यसो भन्नुहुँदैन।
के हुन्छ र त्यो भने?
एक पेट खाने हो मान्छेले, जति खायो नि धेरै भयो भने पनि नछोड्ने, ग्यास हाल्न पनि नछोड्ने, बराबरी हो क्या भन्नुहोस् त तपाईँ। अनि भात चाहियो अघि थाहा भएन, थाहा भएन
अब भयो दादा,
कि डर लाग्यो?
असम भयो आज चाहिँ। बे मरे म त।
काट्न मिलिहाल्छ नि
किन काट्नु नि, म काट्दिनँ त्यो हिस गरेको सबै राखिदिन्छु म, बेहोरा नभएको।
है जिन्दगीमा। ल अहिले भने चैत दसैँ लागेछ, पुरा पसिना आउनु थाल्यो है नि,
चैत आज बिच पुग्यो होइन।
बढी भयो नि। त्यो खाइसक है सबै, फेरि हालिसकेपछि
म एउटा बोसो चाहिँ खान सकिनँ यो
खालि त्यही पनि एउटा बोसो चाहिँ खानसम्म खाएर अनि जहिले पनि एउटा बोसो चाहिँ खानु है भनेर उसको बानी लाग्यो कि त।
एउटा बोसो चाहिँ खान सकिनँ।
त्यो चरप्प बनाएर खाँदा खुरुक्क लगाएर फाक्ने बानी लागेपछि त्यस्तै हुन्छ कि मान्छेले।
अब नै तर तपाईँलाई पहिला पहिला माम फाल्थ्यो नि थाहा छ, अलिअलि अलि अहिले पानी कस्तो राम्रो भएको छ।
पहिले अलिअलि अहिले त्यस साग बनाइदिन्छ खानालाई।
च्वाट अलिकति दालमोट हालिदिनु नि दाजु मलाई थोरै, मकै नखाने दालमोट चाहिँ अलिकति यसो अलि
मकै पनि खाने होला। यो लगाएर है मैले कान्छी अब किन राख्ने यहाँ। अब अहिले भर्खर मलाई धेरै भयो भात भन्ने मान्छे, अहिले अब फेरि दालमोट मागेको थिएँ, एकछिनपछि के माग्ने हो? अब त झुम्री छैन, यिनीले खाने घाँस छैन हो। त्यो घाँस किनिदिन्छु भने हिजो रहन्छ कि म भोलि चाहिँ जसरी पनि भरे चाहिँ लाँदाखेरि लिएको हुन्छु।
अलिकति हालिदिनु थोरै।
खाएर चाहिँ अहिले फेरि कख्नसम्म कसै छ दुलाई त झिकिरहनु पर्छ भनेर नजाने कि है।
अँ भन पुरै कसेछ यहाँ ल्याउनु त।
मेरो दुलाले खाइरहन्छु भनेर हेर्न पुरा विचार गर्नुपर्छ नि। झिक्नै नसरी गरेर होइन होइन जहिले कसै
यो त तपाईँले कसा हो नि हिजो बेलुका। होस् होस् त्यसो भए बाहिर गयो बट्टा बोकेर एकचोटि खोलिदिनु न भन्दै जानुभयो,
बल्न भने नि केही छैन जिन्दगीमा।
खोलेर ल्याउनु भयो
खोलिदिनु भयो नि भाइले, जाने।
हाम्रो हिरो भाइले।
हजुर
अलिकति बस बस बस
यति खान्छु, यति यति टन्नै थियो, यति यति हालेको छ है। हेर्नुहोस् चिउरा पनि
चिउरा होइन बरु अलिकति माम थोरै यति अरू चाहिँ सबै पुग्यो इधर उधर।
कहाँ राख्नु माम पसिना भाँडा
निङ्ग्रोको भाँडामा होला नि अलिकति यति।
छैन, बानी त कहाँ राख्नु छ र भने
ए मैले धुनुलाई राखिसकेँ होला सायद। दाइ कम्ती है, धेरै होइन।
मेरो बहिनीले कति खान्छ भन्ने मलाई थाहा छ।
ल ल दाइ, अँ नाइ सक्दिनँ।
एकपल्ट मात्रै हाल्नु ल, यति मात्रै त्यति मात्रै ल।
अँ ल
आफ्नो बहिनीको बानी आफ्नो दाइलाई थाहा हो कि?
यस्तोमा यस्तो यो फिक्का माममा यसरी खाएको कस्तो मनपर्छ है मलाई।
हजुर
मुलीको अचार हालिदिउँ ल अहिले दुईवटा जति, अनि मुलीको हालिदिइहाल्नु।
के कुरा हालिदिइहाल्नु? कहाँ छ, कुन हो उतो कि?
दुईवटा जति हालिदिउँ अनि भयो।
आत्माले मान्छेले खान पर्छ कि मेरो होइन?
यसरी खानु
यसरी हाल्नु है अचारकै त एउटा दुईटा ल भयो।
दुईवटा भयो। हेर्नु त त्यहाँ देखाइदिनु त मुलीको अचार माथि माथि लगाएर।
कस्तो दामी,
ल
मेरो फेभरेट हो नि अचार फेरि।
है।
हजुर अलिकति गिरेभी हालिदिउँ है, त्यो निस्ते खानुहुन्न कि नि हो?
अबै नाइ नाइ भयो। म त निस्टै भयो। दामी। धन्न आज माम खाने बेला घ्यार घुर्र भएन आज।
अब मेरो पनि भात खान जाने।
तिमीलाई अचार के खानु मन लाग्यो नि है?
कसलाई मलाई मुलीको
होइन अर्को बिहान अर्जुन दाइ झन् त्यहाँ पाउँछ भनेको थियो नि। जुन बेलामा सिजन हुँदैन त्यो त कुरा चाहिन्छ होला, पाउनु त अहिले जे खोज्दा पनि पाइन्छ, एउटा नपाउने भने बाबामा मात्रै हो जिन्दगीमा।
उयो रुख टमाटरको के भन्छ त्यसलाई?
ए रुख टमाटर, रुख टमाटर त्यसलाई टमाटरै भन्छ, रुख टमाटर भन्छ।
रुख टमाटर अमिलो हुन्छ नि हो त।
खास गरी गोलभेडा भन्ने नै टमाटर भने त उबाट मात्रै हो, गोलभेडा भन्ने हो कि नेपालीमा, त्यो चाहिँ टमाटरै हो कि, त्यसको नाम चाहिँ मेन चाहिँ
टाई मटर भन्छ होइन र त्यसलाई?
के अरे?
टाई मटर भन्छन् त्यसलाई।
My God, नयाँ सुने है त्यो चाहिँ
tie मटर।
होइन खै हामीले चाहिँ त्यो भन्छ है, फेरि तपाईँहरू के भन्छ थाहा छैन।
टाइम मटर भनेर चाहिँ। हजुर
लखनेको फेरि फोन आयो।
हजुर
आयो अब चाहिँ पुरै भयो, अब चाहिँ उकुस मुकुस हुन आँट्यो।
के नै फोन आयो जस्तो भइदिने कि मलाई फेरि यही बेला फोन आयो है गर्ने।
कसको दादा?
मेरो भाइ प्रकाशले गरेर रहेछ। ए त्यही गाडीमा हिँडे सुनाउनलाई होला के?
असाध्यै सुनाइराख्नु
अब त काम गरेर चाहिँ भन्छ भनेर होला नि, सुनाउनु पऱ्यो त्यस्तै हो। कहाँ गयो भनेरी चरी तिमीलाई मैले बिर्साउँदा कसरी।
उयो रुख टमाटर र अचार चाहिँ असाध्यै दामी भएको। मैले कति खान्थेँ अचार, तर धेरै नुन चर्को भएछ र नखा आज मैले।
हजुर ल एउटै नुन चलेको छैन म यहाँ त्यसो
लास्टै नुन चर्को
हो तर अस्तिको बन्दाकोमा नि नुन चर्को थियो नि,
अलिकति बेसकन नुन चर्को।
कहाँ?
बन्दाकोमा पनि के
खै मलाई त नुन कडा खाने भएर होला, मलाई प्रेसर हाई पनि छैन, लो सर्ने के अरे लो पनि छैन, अनि त्यहाँबाट त सुगर पनि छैन, फोकर पनि छैन, त्यही भएर होला।
होइन हाम्रो पनि छैन कि, तर हामी चाहिँ अलिक कम खाने भएर होला।
कहिले कहिले जचाउनु भन्छ, जचाउँदिनँ म त। अब सुगर भयो भने पनि केही खानु हुँदैन, फोकर भयो भने केही खानु नहुने रे, हाई भयो भने हुन्न रे, क्वालिटी भयो भने हुन्न रे, के भयो भने हुन्न रे, अनि के भयो भने बरु नजचा खाना जे पनि खान्छु म त। अनि हामीलाई त नखा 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 भन्छ, डक्टरले खाने भन्छ, धेरै उनीहरूले खान्छन्। अनि भयो म त जचाउँदिनँ। साह्रो भयो भने अस्ति औषधि चाहिँ खाएँ कि यो चाइनिज के के भन्ने, अनि
डेटोल
डिटोल के के टब्लेट हुन्छ नि त्यो खाएँ, अनि त्यो घाँटी दुखेको
ए हो।
डिकोल भन्नु न, डिकोल डेटोल त त्यो डेटोल त अर्कै भन्छ।
खाएँ, डिकोल ए हो जे भने एउटै त हो नि, डीबाटै आउने हो। अनि त्यस्तो गरेँ, खोकीको झोला औषधि खा भनेको थिएँ, म त बानी पर्छ भनेर खाइनँ। अब यसो अनि के आएर पऱ्यो मेरो आँखामा,
सेउसी आँखा भएर के के आउँछ आउँदैन?
प्रायः भन्छन् मान्छेले, एकचोटि हेर्ने बित्तिकै तपाईँले हेर्दा त कस्तो लाग्छ, पुग्नु के हुन्छ भन्छ मान्छे।
पुग्लुकै
कसम हमान त्यसै भन्छन् कि कस्तो तपाईँले त बनाएको देखाउटी त्यस्तै बनाएर हेर्नु भयो कि त्यत्तिकै आफै त्यस्तो हुन्छ भनेर भन्छ कि मान्छेले। कसरी आँखा पनि हेर्ने पनि बनाएर हेरिन्छ त मान्छेले, हेर्ने बेला जस्तो माया लाग्ने मान्छेले मन पर्छ। यति गरिदिने होइन र।
बहाना
हिजो बिहान मजाले बात गरेँ, तिमीलाई पनि धेरै सम्झना छ अरे मेरो अमेरिकाको बहिनीले, अनि नेपालको भुलाउनु भएको थियो भान्जीहरू उहाँ उता उतै उसै गएछन्, अनि हिजो पुग्यो अरे।
कसको?
अनि मलाई त आज छोरीहरू आउँछ गर्छ काइँलीको अचार, सबैले काइँलीको अचार सम्झेछन् कि फोन गर्नेहरूले सबैले।
हजुर,
अनि अब पुर्याउनु मिल्दैन
तपाईँ जसलाई पाए त्यसलाई नम्बर दिनु, मेरो फेरि ल्याप पर्ला नि फेरि।
हो,
हजुर, ल्याप पऱ्यो भने के गर्ने?
बुढेसकालमा कसले हेर्ने होला भने त्यस्तो छ, होइन त्यस्तो के थाहा भएर त छैन।
अब्बे
त्यही चम्काउली काहीँ नआएको बुढेसकालमा ल परेर दुःख पाउले है, दुःख पाउले म त भन्दैछु होस् गर, बस्न पाएँ भनेर थ्याच्चै नबस, बोल्न पाएँ भनेर प्याच्चै नबोल, खान पाए नखाने अन्त नि मिलाएर खाने कुरा भने त्यस्तो साथी।
खानु पायो भने नखानु अरे।
अब के भन्नु,
हाँसी मजाक।
बिग्रिएछ पनि यस्तै त रहेछ नि माया जाल पनि। पहिला पहिला गीत राम्रो कि हाम्रो पालाको, आज पनि पानी खाने, यस्तै पानी खाइरहनुपर्छ क्या म यहाँ बेलुका होस् दिन समय यसो सम्झी सम्झी पानीले एकदमै राम्रो गर्छ क्या हिँड्दा खा देखा खाएन त्यस्तो पर्ला।
मैले खान्छु त अनि,
पानी चाहिँ खाने,
त्यही भएर यसमा पिम्पल्स आएर केही खानु मिलेन।
पानी खायो भने स्किनहरूलाई कस्तो केयर गर्छ, राम्रो हुन्छ
पिम्पल्स आउँछ कि मेरो यो गरममा चाहिँ के फेरि।
है।
हजुर,
पिम्पल्स आउने मान्छे फेरि अर्कै हुन्छ अरे नि, बुझिसक्यो नभन्नु मलाई त्यो के चाहिँ
कस्तो हुन्छ सेउसी?
केटा होस् केटी होस् त्यस्तो हुन्छ अरे कि हो कसम हो।
हो,
अनि पिम्पल्स आउने मान्छे, अनि सुन, अनि पिम्पल्स आउने मान्छे अनि कालो गिजा हुन्छ नि, कोही कोही गोरै मान्छे पनि गोरे गोरे मान्छे पनि कालो गिजा हुन्छ नि, केटा होस् केटी होस् त्यो मान्छे पनि त्यस्तै हुन्छ अरे।
तर फर्स्ट टाइम सुनेकै मैले त। ल सेउसी नै तपाईँले चाहिँ कसरी थाहा भएको यस्तो?
भन्छ नि है मान्छेहरूले भने सुने, हामीले पनि आफैले जाने होइन, आफू त्यति सही पनि छैन।
झ्याल लगाएको छ नि है, कति हाँसेको भन्दाखेरि उहाँ दाइहरूले।
झ्यालमा त्यहाँ त्यत्रो टाकटाक सबै यहाँ आउँदैन त, तर एउटा मासु काटेको त्यो चाहिँ आछ, माइन्ड नगर्नु होला हजुरहरूले। हाम्रो नि यहाँ बिजनेस पनि गर्नै पऱ्यो होइन, अब अचार बनाउनै पऱ्यो। अब म के गरौँ काहीँ भन त, अचार मोल्ने कि खुर्सानी अरू लसुन केलाउने कि के गर्ने भन
अब खोर्सानीको बोरा लिएर कुद्ने।
हो? तिमी यत्र उत्र सबै गर्छौ अनि अचार मोल्नु छ इधर उधर धेरै नगरेर के तिमी पनि कति चाटिरहेको नपुगे भए हालिदिन्छु होला।
अबि म त साँच्चै अचार मोल्नु छ ल। ल भयो भयो भयो
नपरेलाई धेरै यस्तो गरी होइन, एक दुई चार गाँस खाउँ भन्दैमा छोड्न पाउने ठाउँमा कोच्या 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 कति कोच्या के त्यो झिको त यो पनि टिपा हो भने बिहे भएर फुस्केको किन
हो है। मिस्का जस्तो लागेको अहिले त म त। ल सबैलाई आजको हाम्रो यो मुकबाङ भिडियो के कस्तो लाग्छ, हाँसी मजाक है। फेरि के के बोल्यो भनेर नभनिदिनु है।
फेरि के के बेला भन्नु नभन्नु होला होइन। हजुरहरूलाई हामीले हजुरहरूको मन जितेको छ हामीले, हजुरहरूले माया गरेर हामी धेरै फुर्केको छौँ कि हामी होइन।
आफ्नै जस्तो लाग्छ, त्यही भएर त्यस्तो फुरु फुरु होइन।
फुरु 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 म गीत पनि भन्नु क्या,
ल
हजुरहरूको माया पाएर फुर्के कि भने जस्तो कि
अनि गीत चाहिँ गाउनु नि त, कुन चाहिँ गीत
पहाडको चेली तराईमा खेली हिमालमा हुर्के कि माया पाएर फुर्के कि हो सोझी मान्छे जाली कुरा जान्दिन सहन मेरो यस्तै छ लाली जोबन भन्दै हजुरहरूलाई के कस्तो लागेको छ कमेन्टमा भनिदिनु।
कति गाएको त्यो? छ्या यस्तै छ लाली जोबन। ल बाई बाई, thousand love चुप्पा यसो गर्न
उडी उडी चुप्प, I love you, I love you, crore love.
फु गर्नु न।
ल।
टुङ्गा पनि छ मिल्यो मिल्यो।
यसो गरे हो। यहाँ उफ्रेर भात खाने बित्तिकै हेर्नु न घटाएको अरे।
सोह्र सिङ्गार गरी मजुरै सरी रमाउन मन लाग्छ, ढुल्दै बादल भरी उडेको चरी समाउन मन लाग्छ।
लाग्यो।
हो कति छैन तर ममा उताउलोपन, मेरो यस्तै छ लाली जोबन।
खुट्टा हेर्नु खुट्टा, आया पेट दुख्यो भयो। मेरो यस्तै छ लाली।
Bye bye.